तीनवटा गम्भीर विषयहरूलाई लिएर म हजुरहरूको समक्षमा आइरहेको छु। हजुरले यो गम्भीरतालाई लिएर चिन्तन र मनन गरिदिने अनि कार्यमा पनि परिणत गरिदिने म अनुरोध गर्न चाहन्छु। प्रथमतः 20 तारिक अगस्त 1992 सालको दिन त्यस्ताका भारत सरकारले भारतको 14वटा भाषाहरूलाई भारतको संविधानको आठौँ अनुसूचीमा मान्यता दिनुपर्छ अनि सरकारी भाषा मानिलिनुपर्छ भन्ने खातिर भारतको दुईटै सदनमा विधेयक पारित गरे अनि अनुमोदनको निम्ति त्यस्ताका राष्ट्रपति महामहिम राष्ट्रपति कहाँ पठाइदिए। अनि महामहिम राष्ट्रपतिले 31 अगस्त 1992 सालमा आफ्नो अनुमोदन दिए पश्चात भारतमा 14वटा भाषाहरूले आठौँ अनुसूचीमा मान्यता प्राप्त गरे। तीमध्ये हाम्रो मातृभाषा नेपाली पनि थियो। 1993 सालदेखि हामीले 20 तारिक अगस्त अनि 31 तारिक अगस्तलाई भाषा मान्यता दिवसको रूपमा पालन गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा हिजो भाषा मान्यता दिवसको समापन दिवसमा दार्जिलिङको गोर्खा रङ्गमञ्च भवनमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल महोदय श्रीमान अनित थापाज्यूको प्रमुख आतिथ्यमा सो समारोह सञ्चालन भयो। अनि उक्त समारोहमा प्रमुख आतिथ्यको आसनबाट श्रीमान अनित थापाज्यूले आफ्नो वक्तव्यको क्रममा अब उसो दार्जिलिङ पहाडको सहर बजार, गाउँ बस्तीका दोकानहरूमा नेपालीमा बोर्डहरू लगाइएको हुनुपर्छ भन्ने उहाँले आदेश या उहाँको वक्तव्यमा राख्नुभयो। यसको म स्वागत गर्छु अनि श्री अनित थापाज्यूलाई म धन्यवाद दिन चाहन्छु। तर अर्को वाक्य उहाँले यो पनि जोड्नुभयो कि यसो नगरे हामी ट्रेड लाइसेन्स दिँदैनौँ। यो कता कता तालिबानी या हैकमवादी वक्तव्य जस्तो लाग्यो। अनि श्री अनित थापाज्यूलाई म सुझाव राख्न चाहन्छु, तपाईँले यो भनिरहनै पर्दैन, केवल Principal Secretary GTA, District Magistrate Darjeeling, District Magistrate कालिम्पोङले एउटा अधिसूचना जारी गरिदियो भने, साथसाथै खण्ड विकास अधिकारीहरूले यो जारी गरिदियो भने यो स्वत लागू हुने कुरो हो। अब म गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल, माननीय प्रमुख कार्यपाल श्री अनित थापाज्यूलाई म कतिवटा सुझाव राख्न चाहन्छु तपाईँहरू माध्यमबाट। केवल दार्जिलिङ पहाडको सहर बजार अनि कमान बस्तीका दोकानहरूमा मात्रै नेपालीमा बोर्ड लगाएर हामीले आठौँ अनुसूचीमा मान्यता पाएको सही अर्थ बनिँदैन। श्री अनित थापाज्यूलाई थाहा भएको कुरो हो कि श्रीमान विमल गुरुङज्यू प्रमुख कार्यपाल हुँदा त्यस समय जीटीएमा जुन नोटसिटहरू लेखिन्थ्यो, जुन फाइल बनिन्थ्यो, सरकारी कागजपत्र बनेर अप्रुभलको लागि, एडमिनिस्ट्रेटिभ अप्रुभलको लागि जुन फाइल बनिन्थ्यो, नोटसिटहरू लेखिन्थ्यो, त्यो दुईवटा भाषामा लेखिन्थ्यो, एउटा नेपाली, एउटा अङ्ग्रेजी। अब श्री विमल गुरुङज्यू प्रमुख कार्यपालबाट हटिसकेपछि यो कुरोलाई निरन्तरता दिएन। अनि आज म तपाईँलाई भन्न चाहन्छु भाइ अनित थापालाई कि तपाईँले चाँडोभन्दा चाँडो जीटीएको सभा भाइ अन्जुल चौहानलाई भनेर कल गर्नुहोस्, केवल एउटै सब्जेक्टमा मात्र। अनि अब उसो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा जे जति पनि सरकारी कागजहरू लेखिन्छ, नोटसिटहरू लेखिन्छ, सो दुईवटा भाषामा लेखियोस्, नेपाली भाषामा अनि अङ्ग्रेजी भाषामा। यो एक भयो।
अर्को कुरो, तपाईँले पश्चिम बङ्गालका मुख्यमन्त्रीसित आधिकारिक वार्तालाप गरेर पहाडी क्षेत्र, किनभने तपाईँको जुन अधीनस्थ क्षेत्र, तपाईँको कार्य गर्ने क्षेत्र पहाडी मात्रै भएकोले गर्दाखेरि, दार्जिलिङ पहाड मात्रै भएकोले गर्दाखेरि तपाईँले भारतवर्षभरिको जिम्मा लिन सक्नुहुन्न। तथापि तपाईँ अहिले त्यो पदमा रहेकोले गर्दाखेरि दार्जिलिङ पहाडको जे जति पनि राज्य सरकारको कार्यालयहरू छन्, ती कार्यालयहरूमा पनि नोटिस बोर्डहरू अनि अन्य कार्यहरू नेपालीमा भएको हुनुपर्छ भनेर तपाईँले माग गर्नुहोस्। अनि केन्द्र सरकारको पनि कार्यालयहरूमा नेपाली बोर्ड लगाइयोस् अनि नेपालीमा काम गरियोस्, अङ्ग्रेजी र नेपालीमा काम गरियोस्। यो तपाईँले चाँडोभन्दा चाँडो गरिदिनुहोस्। अनि अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने, आज जिल्लापालको अफिस, जिल्लापाल अन्तर्गत उहाँको अन्य राज्य सरकारका अफिसहरू, केन्द्र सरकारको अफिसहरू, खण्ड विकास कार्यालयहरू, पञ्चायत समिति, ग्राम पञ्चायत, नगरपालिका आदिहरूमा पनि नेपालीमै बोर्ड लगाइयोस्। अनि कतिवटा कार्यहरू मैले भने जस्तै नेपाली अनि अङ्ग्रेजीमा त्यो कागजपत्र चलाइयोस्। यो तपाईँले गर्नुभयो भने अति उत्तम हुन्छ, यो सराहनीय कार्य पनि हुन्छ। अनि अर्को कुरो, मोटर भेहिकल डिपार्टमेन्ट दार्जिलिङमा पनि छ अनि मोटर भेहिकल डिपार्टमेन्ट कालिम्पोङमा पनि छ। गाडीहरू त्यहाँ रेजिस्ट्रेसन गर्ने गर्छन् र आज दार्जिलिङमा जे जति पनि गाडी नम्बरहरू रेजिस्ट्रेसन गरिन्छ अनि कालिम्पोङमा गरिन्छ, मोटर भेहिकल डिपार्टमेन्टलाई एउटा प्रावधान, यो त गभर्नमेन्ट अफ वेस्ट बेङ्गलको राज्य सरकारको अन्तर्गत पर्छ, हामीले नेपालीमा नम्बर प्लेट लेख्न सकौँ, गाडीमा नम्बर प्लेट नेपालीमा लेख्न सकौँ, यो पनि हामीले गर्न सक्छौँ। तपाईँलाई मैले दिएँ, यसमा तपाईँहरूले पनि पत्रचार गर्नुहोस्, हामी पनि पत्रचार गर्छौँ। हामी सबैले अहिले यो मेरो सुन्ने जो जति पनि छ उहाँहरू सबैले पत्रचार गरौँ यसमा। अर्को कुरो हामी देख्ने गर्छौँ, जस्तो तपाईँ सभासदहरू या अन्य सेक्रेटरिजहरू, एक्जिक्युटिभ डाइरेक्टर्सहरू, इन्जिनियर्सहरू बोर्ड लगाएर सिलगढीतिर बाटोतिर हिँड्ने गर्छन् कि Executive Director Gorkhaland Territorial Administration, Principal Secretary Gorkhaland Territorial Administration, Chairman Gorkhaland Territorial Administration, Vice Chairman Gorkhaland Territorial Administration, यी सबै बोर्डहरू, गाडीमा लेख्ने बोर्डहरू पनि तपाईँहरूको सभासद होस् या तपाईँ होस् या डेपुटी चिफ होस् या चेयरम्यान होस् या भाइस चेयरम्यान होस् या एक्जिक्युटिभ डाइरेक्टर्स होस् या एक्जिक्युटिभ मेम्बर्स होस् या इन्जिनियर्स होस्, सबै गाडीहरूमा बोर्डहरूमा तपाईँहरूले नेपालीमा लेखिदिनुहोस् त्यो बोर्डहरू, गाडीको बोर्डहरूमा पनि। अर्को कुरो, जिल्लापाल, दुईजनै जिल्लापाललाई पनि भन्नुहोस्, पश्चिम बङ्गाल सरकारलाई भनेर एउटा नोटिफिकेसन आउट गर्न लाउनुहोस्, ताकि उहाँले District Magistrate Kalimpong, District Magistrate Darjeeling भनेर जुन गाडीमा लगाएको छ त्यसमा जिल्लापाल दार्जिलिङ, जिल्लापाल कालिम्पोङ लगाइयोस्। एसडिओको पनि त्यसरी नै, के अरे एसडिओ दार्जिलिङ, एसडिओ कालिम्पोङ, एसडिओ खरसाङ भनेर होइन, तर उहाँहरूको पनि नेपालीमा लेखियोस्। अनि पुलिसको पनि एसपी दार्जिलिङ, एसपी कालिम्पोङ भनेर या Additional SP Darjeeling, Additional SP Kalimpong यस्तो प्रकारले लेखिएको छ। यी बोर्डहरू सबै पनि नेपालीमा लेखियोस्। बिडिओको पनि, खण्ड विकास अधिकारीहरूको पनि नेपालीमा लेखियोस्। ग्राम पञ्चायतको पनि त्यसरी लेखियोस्, सचिवहरूको पनि त्यसरी नेपालीमा लेखियोस्। र जहाँ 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 हामीले यो काम गर्न सक्यौँ भने अति उत्तम हुन्छ। र केवल दोकानपाटलाई मात्रै यसरी आदेश दिएर हामीले हाम्रो भाषालाई, मान्यता दिएको भाषालाई सम्मान गर्न सक्दैनौँ, जबसम्म हामीले सरकारी रूपमा यी कामहरू गर्दैनौँ। र धेरैवटा यो कार्यहरूमा गर्नु छ र तपाईँले यसको निम्ति पहल गरिदिनुहोस्, भोलिदेखि नै पहल गरिदिनुहोस्, पर्सिदेखि नै पहल गरिदिनुहोस्। यो गर्यो भने एउटा सराहनीय कार्य हुन्छ। भोलि हामी दार्जिलिङ पहाडबाट सुरु गरेको यो क्रान्ति भारतवर्षभरि छरिएको जग्गामा पनि जान्छ, नेपाली भाषी गोर्खाहरूमा पनि जान्छ। अनि अन्य जग्गामा आसाममा पनि हाम्रो गोर्खा डेभलपमेन्ट काउन्सिलहरू छ, अरू अरू जग्गामा पनि छ। त्यसले गर्दाखेरि यी कुराहरूले पनि, अनि म यहाँनिर तपाईँहरूलाई एमएलए महोदयलाई र एमपी महोदयलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले पनि सांसद दार्जिलिङ भनेर लेखिदिनुहोस् बोर्डमा, त्यो मुनिपट्टि अर्को विधायकहरूले पनि विधायक दार्जिलिङ, विधायक कालिम्पोङ, विधायक के अरे खरसाङ भनेर लेखिदिनुहोस्। जो जति पनि ग्राम पञ्चायतको समितिका मेम्बरहरू छन्, समितिका सभापति, उपसभापति या ग्राम पञ्चायतका प्रधान, उपप्रधानहरूले पनि यो गरिदिनुहोस्। यति गर्यो भने कमसेकम हामीले जुन जग्गाबाट नेपाली भाषाको आन्दोलनको सूत्रपात भएको थियो, अब प्रयोग गर्नेको निम्ति एउटा वैचारिक क्रान्ति पनि यहीँबाट सूत्रपात हुन्छ। यो भाइ अनित थापालाई मेरो नम्र निवेदन हो, तपाईँले यसमा पहल गरिदिने म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरो, विशेष गरेर भारतवर्षभरि नै या अहिले एउटा विश्वको एउटा ठुलो समस्या भइरहेको छ कि हाम्रो छोरीचेलीहरू बलात्कार हुने गर्छन्, कतिजनालाई त मारि पनि दिन्छन्। धेरैवटा यस्तो घटनाहरू घटिरहेको छ र हाम्रो पहाड, दार्जिलिङ पहाड पनि यो बीभत्स घटनाहरूदेखि र यो एकदमै ठुलो समस्याबाट हामी टाढा छैनौँ। हामीमा पनि यो समस्याहरू आइपरिरहेको छ। अनि अहिले यो वरिपरि 2-4 महिनाको कुरा मात्रै गऱ्यौँ भने दार्जिलिङ पहाडमा विशेष गरेर कालिम्पोङ क्षेत्रमा तीनवटा घटना घटियो। सर्वप्रथम त त्यो घटना जुन कुरो अगाडि आयो, त्यो घटना 9 वर्ष नानी माथि एउटा त्यस्तो जघन्य अपराध यौन शोषण गर्ने प्रयास गरेको घटना आयो। अनि त्योभन्दा अगाडि हाम्रो विगत वर्षमा मतिगढामा हाम्रै छोरीलाई बलात्कार गरेर मारिदिए, हत्या गरिदिए, जसको अहिले सुनवाई सकेर सायद 4 सेप्टेम्बरको दिन सजा सुनाउने दिन घोषित गरेको छ। यो सजा सुनाउने दिन पनि तीनपल्ट सरेर 4 सेप्टेम्बरमा भएको छ। अब आशा साँच्छौँ मतिगढा जुन प्रकारको काण्ड भयो, हाम्रो छोरीले अवश्य न्याय पाउनेछ 4 तारिक सेप्टेम्बरमा। अनि त्यो पछाडि यो 9 तारिकको घटनालाई हेरौँ, त्यो प्रयास गरेको थियो, अभियुक्तलाई पक्रिएको छ, यसमा पनि कडाभन्दा कडा सजाय हुन्छ भन्ने हामी आशा साँचेका छौँ। त्यो पछाडि फेरि एउटा घटना भयो कि अवकाश प्राप्त पुलिस अफिसरले 16 वर्षीय छोरीमाथि यौन दुर्व्यवहार गरेको हामीले पायौँ। यो खबर यत्रतत्र फैलियो। तर दुःखको कुरो के भने त्यो घटना 3 तारिक जुलाईमा भएको रहेछ। अनि परिवार पक्षबाट 3 तारिक जुलाईमा नै पुलिस कहाँ एफआइआर गरिएको थियो रहेछ, तर 15 अगस्तमा निज अभियुक्तलाई पक्राउ गरियो। अनि यो खबर 15 अगस्तमा पनि आएन, यो खबर तपाईँको 26 तारिक मात्रै खबर फैल्यो, 26 तारिक अगस्तमा। र त्यो पछाडि फेरि 2 दिन अगाडि 8 वर्षको नानीलाई पनि यौन दुर्व्यवहार गरियो भन्ने खबर आएको छ कालिम्पोङबाटै। हामी यो समस्याहरू एकदमै पीडित छौँ। हाम्रो छोरीचेलीहरू, हाम्रो दिदीबहिनीहरू सुरक्षित छैन। अब यो समस्यालाई कसरी समाधान गर्ने? कसैले पनि यसलाई राजनैतिक तौरमा नहेरिदिनुहोस्, मानवीय तौरमा हेरिदिनुहोस्। आज छोरीचेली, दिदीबहिनी असुरक्षित छ, हामीले उहाँहरूलाई कसरी सुरक्षा दिने? अनि भोलि त्यो घटना नघटियोस्, तर घटना घटेको समयमा कसरी न्याय दिलाइदिने? यो प्रकारले हामीले सोचौँ। र यस विषयमा पनि पहाडका दिग्गज राजनीतिक व्यक्तित्वहरू, दिग्गज सामाजिक व्यक्तित्वहरू अनि दुवै प्रशासन, दार्जिलिङ कालिम्पोङ जिल्लाका जिल्ला प्रशासन, पुलिस प्रशासन अनि सामाजिक चेतनशील व्यक्तित्वहरू, नारी समाजका अग्रज व्यक्तित्वहरू, वुमन सेलकाहरू अनि मानव अधिकारकाहरू, हामी एकपल्ट हाम्रो हुन त यो सबै समग्र समस्या हो, तर पहाड क्षेत्रलाई लिएर एकपल्ट अवश्य एडमिनिस्ट्रेटिभ मिटिङ कल बस्नु, एउटा सभा राख्नु अवश्य, नितान्त आवश्यक छ। अनि त्यो सभामा हामीले कसरी यो समस्याको समाधान गर्न सक्छौँ, अनि कसरी हामीले अवेरनेस ल्याउन सक्छौँ, अनि कसरी यो घटनादेखि हामी अलग भएर बस्न सक्छौँ र हाम्रो समाजलाई एकदमै सुरक्षित गर्न सक्छौँ, हाम्रो दिदीबहिनीलाई कसरी सुरक्षित गर्न सक्छौँ, न्याय दिन सक्छौँ, यो विषयमा अति गम्भीरतासँग तपाईँहरूले पनि लिइदिनुहोस्। यो आज एउटा घटना घट्छ, हामी मोमबत्ती जुलुस बनाउँछौँ, हामीले पोस्टर टाल्छौँ, र्याली गर्छौँ, तर जुन प्रकारको न्यायपालिकामा न्यायको निम्ति आउँछ, यो हेर्नुहोस्, दिल्लीको जुन निर्भया काण्ड भयो, 8 वर्ष लाग्यो, 8 वर्ष पश्चात फाँसीको सजाय भयो। त्यस्तोमै जुभेनाइल कोर्टले एकजना अभियुक्तलाई त छोडिदियो 3 वर्ष बादमा, ऊ माइनर एज थियो त। अहिले त जुभेनाइलको कुरो पनि आउँदैन, यो एकदमै rare of the rarest case भनेर भनिन्छ। त्यसले गर्दाखेरि यो कुरोहरूलाई लिएर एउटा गम्भीरतापूर्वक लिइदिने म यो हजुरको समक्ष यसै माध्यमबाट म भन्न चाहन्छु। अब आयो अन्तिम अनि तेस्रो कुरो। अस्तिको दिन बेलुकी मात्र कालिम्पोङको 8 माइलमा फायरिङ भयो, इलिगल आर्म्सबाट फायरिङ भएको छ। हिजो कालिम्पोङ जिल्ला पुलिस अधीक्षक सबैले नै छानबिन गरे। अनि योभन्दा अगाडि मैले एउटा भिडियो वार्तामा सिमलबारीको घटनालाई मैले उद्धृत गरेको थिएँ। आज खरसाङ पर्छ सिमलबारी, कालिम्पोङमा यो घटना घटिरहेको छ भनेपछि हामी सुरक्षित छैनौँ, जनता सुरक्षित छैन। यहाँनिर इलिगल आर्म्स एन्ड एमुनेसन प्रयोग हुँदैछ। हामी चारैवटा अन्तर्राष्ट्रिय सीमाभित्र पर्छौँ। अनि आज यहाँ सिलगढीमा पनि यस्ता घटनाहरू घटिरहेको छ। यसको गहिरो अनुसन्धान हुनुपर्छ। जुन प्रकारले सिमलबारीमा घटना घट्यो, रिभल्भर पक्रियो, उसको भिडियो पनि आएको छ, अडियो क्लिप्सहरू आएको छ। यसको अनुसन्धान, अभियुक्तलाई पक्राउ परे तापनि अनुसन्धान कहाँसम्म पुग्यो? एउटा टेलिफोनको अडियो छ जसमा सभासद र त्यो अभियुक्त माझमा ग्रेनेडको कुरा गरिएको छ। यो अनुसन्धान कहाँ पुग्यो? यो मेरो प्रश्न हो। अर्को कुरो, जुन कालिम्पोङमा अस्तिको दिन घटना भयो, यस्ता घटना त विगतमा मल्लीमा पनि फायरिङ भएको थियो, टिस्टाको पुलमा पनि फायरिङ भएको हो। अनि त्यही जहाँनिर 8 माइलको सुत रिट्रिट रिसोर्टको अगाडि पनि विगतमा पनि यसरी फायरिङ भएको थियो, जसको सिसिटिभी क्यामेरा पेट्रोल पम्पले देखाएको थियो। आज त्यहीँनिर पनि फेरि यसरी इलिगल पड्किँदैछ। को यसमा लिप्त छ? एसपी कालिम्पोङ महोदयले निष्पक्ष जाँच गरेको हुनुपर्छ। चाहे कुनै पनि राजनैतिक दलको होस्, चाहे त्यो शासन चलाउने राजनैतिक दल होस् या शासनदेखि बाहिरको राजनैतिक दल होस् या कुनै पनि सङ्गठन होस् या कुनै पनि व्यक्ति होस्, कडाभन्दा कडा कार्यवाही गरेको हुनुपर्छ। अब पुलिस प्रशासनले, दार्जिलिङ होस् या कालिम्पोङ पुलिस प्रशासनले छापा मारेको हुनुपर्छ, जग्गा जग्गामा चेकिङ गरेको हुनुपर्छ संदिग्ध व्यक्तिहरूलाई, बाइकहरूलाई, गाडीहरूलाई, अनि सशरीर शरीरमा पनि चेक गरेको हुनुपर्छ, ब्यागतिर चेक गर्नुपर्छ। यो अति चिन्ताको विषय हो। हेर्नुहोस्, आज मैले एउटा नागरिक हैसियतले मैले भनिरहेको छु, यो घटना घटेको होइन, घटिएको छ यहाँनिर, मैले त्यसै भनेको होइन। आज यो सबै अनुसन्धान हुँदैछ, तर यसलाई लुकाउनु हुँदैन। को अभियुक्त हो, ऊ जति नै मोस्ट पावरफुल छ पार्टीमा या कुनै पार्टीको हो भने पनि, या त्यो व्यक्तिहरूमाथि ठुलै मान्छेको पनि त्यहाँनिर आशीर्वाद छ भने पनि यो समाजको लागि घातक हो, यो देशको लागि घातक हो, यो जग्गाको लागि घातक हो। जनता सुरक्षित छैन, फेरि पनि यहाँ हत्या र अराजकता हुन सक्छ। भाइ अनित थापाले त भन्नुहुन्छ हामी शान्ति फर्काएर ल्यायौँ भनेर। अब तपाईँको राजमा यो अशान्ति हुँदैछ भाइ अनित थापालाई म भन्न चाहन्छु, तपाईँको सभासद जो तृणमूल कङ्ग्रेसको टिकटबाट उठेको सभासदले फोनमा ग्रेनेडको कुरा भइरहेको छ, यसमा के भन्नुहुन्छ तपाईँले?
आज राजनैतिक शरण दिनु हुँदैन, राजनैतिक आशीर्वाद दिनु हुँदैन। हामीले हाम्रो जग्गालाई शान्ति राख्नुपर्छ। हामीले हाम्रो जग्गाको जनतालाई सुरक्षित राख्नुपर्छ। र यो तीनवटा विषय मैले भनिदिएँ। अनि तपाईँहरूले तीनवटा विषय गम्भीर विषय हो। तपाईँले मैले भनिसकेपछि गम्भीरता लिनुहुन्छ होला भन्ने आशा साँचेको छु। र मैले ज्यादा बोली पठाएँ, यसको निम्ति म क्षमा चाहन्छु। र फेरि पनि तपाईँहरूलाई शुभ दिनको कामना गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा।
Siliguri Paramedical College, affiliated to West Bengal University of Health and Sciences. It offers four courses: BSc in Operation Theatre Technology 3 years, BSc in Critical Care Technology 3 years, Bachelor in Medical Lab Technology 3 years, Bachelor of Physiotherapy 4 years. Admission for 2023-24 is going on.
Global Tiles and Sanitary ग्राहकहरूको रुचिलाई विशेष ध्यानमा राखेर 5000 स्क्वेयर फिट क्षेत्रफलमा निर्मित सिलगढीको एउटा प्रसिद्ध प्रिमियम टाइल्स एन्ड सेनेटरीको सोरुम हो। Orient Bell Tiles, Cera Sanitary Ware Limited, Jaguar Experience Bathing, Carysil German Engineer, Doctor Fix It water proofing अनि Rough Tiles and Stone Fixing Expert जस्ता देशकै सर्वोत्तम ब्रान्डहरूसँग सम्झौता रहेको छ। Premium quality tiles, sanitary ware, granite tile fitting, CP fitting, modular kitchen अनि सिङ्क्सको निम्ति सम्पर्क गर्नुहोस्। Global Tiles and Sanitary, ISKCON मन्दिर रोड, सिलगढी 734001। फोन नम्बर 7478060626 अनि 8927560626।